जाति भाषा फरक होला, फरक होला भेष, सबै जुटी सृजनाले सजाउनु छ देश। सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार। सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आजको कार्यक्रममा हामी सहकारी गतिविधि र काठमाडौँ जिल्लाको बलम्बुमा रहेको एउटा च्याउ सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट।
नवनियुक्त उपप्रधानमन्त्री एवं सहकारी तथा गरिबी निवारण मन्त्री तथा राष्ट्रिय सहकारी विकास बोर्डका अध्यक्ष चित्रबहादुर केसीलाई यही 2072 साल कार्तिक 22 गते राष्ट्रिय सहकारी विकास बोर्डद्वारा एक कार्यक्रमको आयोजना गरी बोर्डको कार्यालय पुलचोक ललितपुरमा स्वागत गरियो। स्वागत कार्यक्रममा उपप्रधानमन्त्री चित्रबहादुर केसीले अर्थतन्त्रको विकासका लागि सहकारी उपयुक्त माध्यम हो भन्नुभयो। उहाँले हाम्रो मुलुकमा बाहिरबाट झिकाएका कृषि वस्तुहरू आफ्नै देशमा उत्पादन गरी आत्मनिर्भर बन्न सक्ने हुँदा त्यस्ता कृषि उत्पादनतर्फ सबैको ध्यान जानुपर्ने बताउनुभयो। उप प्रधानमन्त्री केसीले राज्यका जिम्मेवार ठाउँमा बसेका व्यक्तिहरूले इमानदारीपूर्वक काम गर्नुपर्दछ भन्नुभयो। उहाँले मुलुक विषम परिस्थितिबाट गुज्रिरहेको छ, यसलाई बिस्तारै बिस्तारै सकारात्मक दिशातर्फ लैजाँदै देश निर्माण गर्ने काम हामी सबैले गर्नुपर्दछ भन्नुभयो। उहाँले आफू जायज र राम्रो कुराको पक्षमा सधैँ कार्य गर्न तत्पर रहेको बताउनुभयो। कार्यक्रममा स्वागत गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले सहकारीका सरोकारवाला निकायहरूको सहभागितामा बोर्डले राष्ट्रिय सहकारी नीति र प्रस्तावित सहकारी ऐनको मस्यौदा तयार गरी सरकार समक्ष पेश गरेको बताउनुभयो। उहाँले सहकारी नीति नेपाल सरकारबाट जारी भइसकेको र प्रस्तावित सहकारी ऐन मन्त्रालयमा छलफलको क्रममा रहेको हुँदा सरोकारवाला निकायहरूसँग समेत छलफल र सल्लाह गरेर जति सक्दो चाँडो सहकारी ऐन पारित गर्न उप प्रधानमन्त्रीज्यू समक्ष अनुरोध समेत गर्नुभयो। बोर्ड उप प्रधानमन्त्रीज्यूको नेतृत्व र निर्देशनमा सधैँ काम गर्न तयार रहेको बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव प्रसन्न कुमार कोइरालाले स्वागत गर्दै टिमवर्क मार्फत काम गर्न सके राम्रो हुने भन्दै उप प्रधानमन्त्रीज्यूको कार्यकालको सफलताको लागि शुभकामना व्यक्त गर्नुभयो। कार्यक्रममा बोर्डका निर्देशक शिवप्रसाद घिमिरेले बोर्डको स्थापना, उद्देश्य र कार्यक्रम लगायत बोर्डका बारेमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा बोर्डका सम्पूर्ण कर्मचारीहरूको उपस्थिति रहेको थियो। सो अवसरमा उपप्रधानमन्त्री केसीले बोर्डको निर्माणाधीन भवनको अवलोकन समेत गर्नुभएको थियो।
आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आजको कार्यक्रममा हामी सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ काठमाडौँ जिल्लाको बलम्बुमा रहेको बलम्बु च्याउ सहकारी संस्थाले आफ्ना सदस्यहरूमा च्याउ उत्पादन तथा बजारीकरणमा गरेका प्रयासहरू सम्बन्धी सामग्री।
च्याउ एक पौष्टिक खाना हो। शाकाहारीहरूको लागि बढी पौष्टिक खाद्य पदार्थ प्राप्त गर्ने भरपर्दो स्रोतको रूपमा पनि च्याउलाई लिने गरिएको छ। स्वादका पारखीहरूको लागि पनि च्याउ प्रमुख रोजाइमा पर्ने गरेको छ। च्याउको उपभोगतर्फ बढ्दै गएको रुचिका कारण यसको माग दिनानुदिन बढ्दै जानुले माग आपूर्तिको लागि उत्पादन वृद्धि गर्नेतर्फ पनि कृषकहरूको संलग्नता बढ्दै गएको छ। यसले च्याउ खेतीको व्यावसायिकताको विकासमा वृद्धि हुँदै जान थालेको त छ नै, साथै यो व्यवसाय कृषकहरूको लागि नगद आर्जन गर्ने एउटा भरपर्दो स्रोत पनि बन्न पुगेको छ। समयक्रमसँगै च्याउ खेतीमा बढ्दै गएको कृषकहरूको संलग्नताले एउटा अलग्गै पहिचान स्थापित हुन पुगेको एउटा स्थानको रूपमा लिन सकिन्छ काठमाडौँको बलम्बु क्षेत्रलाई। मशरूम भिलेज अर्थात च्याउको गाउँको रूपमा आफ्नो परिचय बनाएको यो क्षेत्रका कृषकहरू निकै अघिदेखि च्याउ उत्पादनमा सरिक हुँदै आएको पाइन्छ। च्याउ खेतीको व्यावसायिक विकास गर्दै रोजगार सिर्जनामा बल पुर्याउने तथा देशकै मागको आपूर्तिको अलावा च्याउको निर्यात समेत गर्ने उद्देश्यका साथ विक्रम सम्वत 2065 सालमा चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 17 बलम्बुमा रहेको बलम्बु च्याउ सहकारी संस्थाको स्थापनाले पनि यसको व्यावसायिकतामा थप बल पुर्याउँदै लगेको देखिन्छ।
बलम्बु भनेको मसरुम भिलेज अफ नेपाल भनिन्छ हैन। हाम्रो बाहरूले नै सुरु गर्नुभएको। यसरी च्याउ चाहिँ बलम्बुमा च्याउ खेती सुरु भयो। अब सबै बलम्बुमा नै च्याउ खेती च्याउ उत्पादन हुन्छ भनेर सबै नेपालभरिबाट किसानहरू बलम्बुमा आएर हेर्न आउनुहुन्छ। हामी उत्पादन पनि निरन्तर गरिरहेका हौँ, तर दिन प्रतिदिन समस्याहरू पनि बढ्दै आयो हैन। किसानहरूको एक सङ्गठित हुन नसक्ने, आवश्यक कच्चा पदार्थहरू ल्याउन नसक्ने, बिउहरू पाउन नसक्ने, बजारको व्यवस्थापन गर्न नसक्ने, सबै प्रकारको समस्याहरू आउँदाखेरि अनि हामीले सरकारी स्तरमा धेरै पहलहरू गऱ्यौँ। हामी हाम्रो आवश्यकताहरू चाहिँ हामीले माग गऱ्यौँ, तर खासै त्यहाँबाट हाम्रो आवश्यकता अनुसार केही पूर्ति पाएन। अनि हामीले के सोच्यौँ भने उहाँहरूले जति गर्नुहुन्छ, नसक्यो हामी आफै पनि केही गरौँ न भनेर किसानहरूलाई सङ्गठित गर्ने र किसानहरूकै पैसाबाट किसानहरूलाई केही हुने काम गर्ने भनेर हामीले यो सहकारी गठन गरेका हौँ। 2065 साल चैत महिना 1 गतेदेखि हामीले चलाएका हौँ।
सहकारी मार्फत च्याउ खेतीको विकास गरेर विद्यमान बेरोजगारीको समस्या केही हदसम्म समाधान गर्न सकिने उद्देश्य समेत लिएको यस सहकारी संस्थाले सदस्यहरूको हितलाई ध्यानमा राखेर च्याउ खेतीसँग सम्बन्धित सामग्रीहरू संस्था मार्फत नै उपलब्ध गराउने अभिप्रायका साथ सुपथ मूल्य पसल पनि सञ्चालन गरेको छ। खास गरी सहकारीमा आबद्ध सदस्यहरूद्वारा संकलित रकमलाई स्वयं सदस्यहरूकै हितमा परिचालन गर्ने तथा च्याउ खेतीको व्यावसायिक विकासमा बल पुर्याउने अठोट संस्थाले लिएको पाइन्छ।
हामीले सुरुमा सहकारी मार्फत गरेको कामहरू भनेको किसानहरूलाई सङ्गठित गरिसकेपछि किसानहरूसँग भएको पैसाहरूलाई बचतमा जम्मा गर्यौँ। अनि त्यसबाट हामीले किसानहरूलाई नै सुविधा दिने उद्देश्यले किसानहरूलाई आवश्यक कच्चा पदार्थहरू हैन, र मेटेरियल्सहरू के के चाहिने हो, परालदेखि लिएर च्याउको बिउदेखि लिएर केमिकल्सहरूदेखि लिएर हामीले सबै प्लास्टिकहरू लिएर सबै चाहिँ हामीले सुपथ मूल्य पसल राख्यौँ। जसले गर्दाखेरि किसानहरूले अहिले जस्तो पहिले जस्तो काठमाडौँमा गएर कालीमाटीमा गएर त्यो सामान किन्न जानु परेन। र अर्को चाहिँ हामीले आफूले प्रयोग गरिरहेको राम्रो जुन केमिकल्सहरू हो त्यो मात्र हामीले उपलब्ध गराउने हुँदाखेरि किसानहरू चाहिँ अल्पत्रमा नपर्ने र उनीहरूले सुपथ मूल्य पसल हुनेपछि अब 1 किलोमा प्लास्टिकै भनौँ न, 1 किलो प्लास्टिक कालीमाटीमा किन्न गयो भने जतिमा पाउने हो हामीले त्यस्तै रेटमा दिइरहेछौँ र सकेसम्म त्योभन्दा कम रेटमा पनि दिइरहेछौँ, जसलाई मूल्यमा पनि उहाँहरूलाई धेरै राम्रो छ।
यस बलम्बु च्याउ सहकारी संस्थाले आफ्नो स्थान वरपरका 5वटा गाउँ विकास समितिलाई कार्यक्षेत्र बनाई च्याउ उत्पादनमा सदस्यहरूलाई प्रोत्साहन गर्दै आएको छ। यसरी च्याउको व्यावसायिक विकासमा केन्द्रित रहँदै आएको यस सहकारी संस्थाले सदस्यहरूलाई विभिन्न प्रकारका कार्यक्रम मार्फत सहयोग पुर्याउँदै आइरहेको भनाइ छ। साथै संस्थाको शुरूआतदेखि नै सदस्यहरूको पनि उत्साहपूर्ण सहभागिताले उद्देश्य प्राप्तिमा थप बल मिलेको पदाधिकारीको भनाइरहेको छ।
हाम्रो स्थापना कालदेखि नै सेयर पुँजी चाहिँ एकदमै उत्साहवर्धक रूपमा सदस्यहरूले राखिदिनु भएको छ। हामीले स्थापना कालमा करिब 30 लाख चुक्ता पुँजी सेयरबाट हामीले स्थापना गरेका थियौँ र अहिले यो सातौं वर्ष पार हुँदाखेरि करिब 1 करोड 25 लाखभन्दा बेसी चाहिँ हाम्रो चुक्ता सेयर पुँजी भएको छ। अब सदस्यको रूपमा हामीले करिब 2925 जना सदस्य चाहिँ हाम्रो संस्थामा आबद्ध भइसक्नु भएको छ। र त्यसमा पनि हामीले के गर्यौँ भन्दाखेरि च्याउ क्षेत्रमा काम गर्नेहरूलाई चाहिँ आफ्नो कार्य तथा उद्देश्यमा पारेर चाहिँ उहाँहरूसँग निरन्तर यो च्याउ क्षेत्रलाई काम गर्ने गरी हामीले सदस्य अपनायौँ। र बाँकी यो समुदायमा सबै सदस्यहरूले चाहिँ सदस्यको माग भएको हिसाबमा उहाँहरूको व्यवसायलाई पनि टेवा पुग्ने गरी चाहिँ हामीले विभिन्न व्यावसायिक योजनाहरू बनाएर चाहिँ उहाँहरूलाई व्यावसायिक लगानीहरू विभिन्न जस्तै हायर पर्चेज लगानीहरू पनि हामीले यो संस्था मार्फत गर्दै आइरहेका छौँ। र आफ्नो संस्थाले चाहिँ यो आफ्नो लक्ष्य र उद्देश्यलाई चाहिँ पुरै च्याउमै केन्द्रित बनाएर चाहिँ गतिविधिहरू गर्दै आइरहेको छ।
यस बलम्बु च्याउ सहकारी संस्थाले च्याउको नयाँ नयाँ जात तथा फरक फरक किसिमका हावापानीमा गर्न सकिने च्याउको खोज तथा अनुसन्धान जस्ता कार्यमा पनि आफ्नो क्रियाकलापहरूलाई केन्द्रित गरेको छ। नेपाल खाद्य च्याउ अनुसन्धान तथा विकास प्राइभेट लिमिटेड त्यसैको एउटा उदाहरणको रूपमा हेर्न सकिन्छ, जसले गुणस्तरीय च्याउको बिउ उत्पादन, प्राविधिक सल्लाह तथा परामर्श, दक्ष प्राविधिक सेवा लगायत सदस्यहरूलाई अन्य सेवा तथा सुविधा प्रदान गर्दै आएको छ। यसको साथै च्याउ अनुसन्धान तथा तालिम केन्द्र मार्फत सदस्यहरूलाई तालिम दिनुका साथै व्यावसायिक च्याउ खेतीसँग सम्बन्धित विभिन्न कार्यहरू गर्दै आएको छ। संस्थाले लगानीको अभावमा व्यवसाय सञ्चालन गर्न अप्ठ्यारोमा परेकालाई पनि व्यवसायमा लाग्न प्रेरित समेत गर्दै आएको छ।
किसानहरूलाई लगानी गर्न नसक्ने अवस्थामा हामीले कम रकम भनौँ न 50,000 देखि 1-2 लाखसम्म चाहिँ बिना कोल्याटरल पनि हामीले ऋण दिइरहेका छौँ। र अर्को उहाँहरूलाई समस्या पर्दाखेरि निरन्तर हामी उहाँहरूसँग परामर्शहरू गर्ने, होइन, उहाँहरूको समस्याहरू समाधान गर्ने गरिरहेछौँ। र सबैभन्दा महत्त्वपूर्ण के भन्दाखेरि हामीले कुनै पनि काम गर्दाखेरि स्किल डेभलप गर्नु पर्यो भनेर हामीले चाहिँ अब यो अहिले भइरहेको परम्परागत खेतीलाई हामी चेन्ज गरौँ भनेर अर्को चाहिँ व्यावसायिक खेतीमा लैजाउँ किसानहरूलाई भनेर हामीले च्याउ अनुसन्धान तथा तालिम केन्द्र पनि खोलिरहेका छौँ, जहाँबाट चाहिँ अहिलेसम्म नेपालबाट लगभग 200 जनाले तालिम लिइसकेको छ। हामीले अलिकति पनि आधुनिकमा जान सक्यो भने रिस्क धेरै कम हुन्छ भनेर हामीले त्यहाँबाट अनुसन्धानहरू गरिरहेका छौँ र तालिमहरू दिइरहेका छौँ। अनुसन्धानमा हामीले चाहिँ के के गर्यौँ भन्दाखेरि एउटा चाहिँ नयाँ प्रजातिको खेतीहरू भित्राइरहेका छौँ हामीले। जस्तो अब कन्ने च्याउमा चाहिँ पिङ्क कलरको कन्ने च्याउ, जुन चाहिँ किसानहरूलाई धेरै राम्रो, 15 दिनमा च्याउ टिप्न पाउने, होइन, आफ्नो लगानीको प्रतिफल तुरुन्तै पाउने र लो रिस्कमा 15 दिनमा हुँदाखेरि रिस्क पनि धेरै कम हुने हुँदाखेरि किसानहरूले त्यो पाएर अब हामीले अनुसन्धान गरेर त्यो दिएँ। अहिले एकदम लोकप्रिय भइरहेको छ पिङ्क कलरको कन्ने च्याउ। र अर्को हामीले दुधे च्याउ, अहिले के अवस्था छ भन्दाखेरि 30-35 डिग्री टेम्परेचर पुग्दाखेरि अरू च्याउ खेती गर्न गाह्रो भइरहेको अवस्था छ। हामीले त्यो अवस्थामा दुधे च्याउलाई चाहिँ अनुसन्धान गरेर निकाल्यौँ। अब त्यो भनेको 35 डिग्रीमा निस्किने च्याउ हो, जुन चाहिँ गर्मी मौसममा र गर्मी ठाउँमा चाहिँ हरेक टाइम निकाल्न सकिने। त्यसरी हामीले चाहिँ नयाँ नयाँ प्रजाति अनुसन्धान गरिरहेका छौँ।
च्याउ खेती आर्थिक आमदानीको हिसाबले निकै राम्रो व्यवसाय रहेको तथा सहकारी संस्था मार्फत खेती व्यवसायमा सहयोग प्राप्त भएकोमा यस क्षेत्रका कृषकहरू पनि निकै प्रसन्न देखिएका छन्।
सहकारीले पनि हामीलाई अहिलेलाई चाहिँ सहयोग गरेकै छ, चाहिएको बेलामा अब अवस्था हेरेर हामीलाई चाहिए जति ऋण चाहिँ प्रदान गरेकै छ। आर्थिक सहयोग बाहेक चाहिँ अब अरू चाहिँ जस्तै अब हामीलाई चाहिने सामान पनि उपलब्ध गराइरहेको छ। च्याउ सहकारीको पसलबाट सल्लाह सुझाव पनि दिने चाहिँ गरेको छ।
च्याउ आउँदा त खुसी लाग्छ, अरूभन्दा नि च्याउ टिप्ने बेला चाहिँ एकदम खुसी लाग्छ। अब किनभने अब च्याउ राम्रो, च्याउमा अलि मिहिनेत पनि धेरै अनि आम्दानी पनि अलिक धेरै आउने भएर अब अरूभन्दा राम्रो, त्यही भएर अब अरू अरू कामभन्दा च्याउ राम्रो भएर आम्दानी आयो भने चाहिँ अलि 1-1.5 लाख नै हुन्छ।
बलम्बु क्षेत्रमा च्याउ खेतीमा संलग्न देखिएका महिलाहरू समेतको उल्लेख्य सहभागिताले यसको व्यावसायिकतातर्फ अझै बढी उत्साहपूर्ण अवस्थाको सिर्जना भएको महसुस गर्न सकिन्छ। खास गरी बढ्दो बेरोजगारीको समस्याका कारण युवाहरू विदेशिनु पर्ने अवस्था विपरीत स्वदेशमै रोजगारीको सिर्जना गर्न पनि च्याउ खेती सहायक हुने अवस्था रहेको र च्याउ खेती तथा उपभोगका सम्बन्धमा प्रचार प्रसार गर्दै गुणस्तरीय च्याउ खेतीमा ध्यान पुर्याउन संस्था सधैँ प्रयासरत रहेको भनाई पनि पाइन्छ।
हाम्रो मुख्य उद्देश्य भनेको च्याउलाई व्यवसायीकरण गर्ने, हैन। सबै उपभोक्ताहरूलाई निरन्तर च्याउ सेवन गर्न सिकाउने। अब त्यस अनुरूप हामीले के गर्न खोजिरहेछौँ भने अबका किसानहरूलाई, नयाँ किसानहरूलाई, नयाँ युवा किसानहरू, अहिले शिक्षित किसानहरू भन्नुपर्छ हैन, जो चाहिँ कृषिमा धेरै आकर्षित भइरहेका छन्, उहाँहरूलाई हामी विदेश जान नपर्ने गरी नेपालमै आधुनिक च्याउ खेतीलाई विकास गर्नको लागि आधुनिक फार्महरूलाई प्रोत्साहन गर्ने, जसले गर्दाखेरि निरन्तर रूपमा च्याउ उत्पादन होस्, क्वालिटी च्याउ उत्पादन होस् र कन्ज्युमरसम्म चाहिँ हरेक बेल समयमा उपलब्ध भइरहोस्। हामी त्यो योजनाहरू अगाडि बढाइरहेका छौँ। संस्थाले चाहिँ हामी किसानहरूलाई प्रमोसन नै गर्ने हो होइन, उहाँहरूलाई तालिम दिने, उहाँलाई आधुनिकीकरण फार्ममा लैजाने र उहाँहरूले चाहे अनुसारको लगानी गरिदिने। र अर्को हामीले चाहिँ प्रचार प्रसार होइन, नेपालमा च्याउ को कन्ज्युम कति भइरहेछ भन्ने कुरा हामीले चाहिँ अलिकति अध्ययन गर्दाखेरि यहाँ सबै नेपाली जनताको भागमा हिसाब गर्ने हो भने अहिलेको उत्पादन भनेको वर्षको एकजनालाई व्यक्तिलाई 40 ग्रामको हिसाबले उत्पादन भइरहेको छ। अब त्यो यस्तो स्वास्थ्यवर्धक खाना भन्छौँ हामी होइन, mushroom is a healthy food भनेर हामी प्रचार गरिरहेछौँ। यसलाई सबैमा चाहिँ खान सिकाउने है। हामीले च्याउ सहकारीले हरेक वर्ष चाहिँ हामीले च्याउ महोत्सव पनि गरिरहेछौँ, च्याउ परिकार महोत्सव भनेर हामी च्याउ कसरी पकाउने कसरी खाने त्यो सबै सिकाइरहेछौँ। यो चाहिँ हामी सबैलाई खान र खुवाउन सिकाउने त्यो पनि हामीले लक्ष्य राखेका छौँ।
हाल सहकारी संस्थाले मकवानपुर जिल्लाको चितलाङमा अत्याधुनिक तवरबाट च्याउ खेती पनि शुरू गरेको छ, जसबाट च्याउको गुणस्तर तथा उत्पादन वृद्धि हुने विश्वास लिइएको छ। मौसम अनुकूल उत्पादन भएको च्याउ एकैपटक बजार पठाउँदा त्यसको बजार भाव उचित नमिल्नेतर्फ ध्यान पुर्याउँदै उत्पादित च्याउलाई उपयुक्त तवरबाट भण्डारण गर्न सकेको खण्डमा अभावको समयमा बजार भाव पनि राम्रो मिल्ने भएकोले उचित भण्डारणको लागि पनि आवश्यक प्रबन्ध मिलाउनेतर्फ संस्थाले सोच बनाएको पाइन्छ।
यसमा चाहिँ अब सम्बन्धित निकायबाट पनि एउटा हामीलाई सपोर्ट भएको खण्डमा चाहिँ यो निश्चित रूपमा हामीले यो च्याउलाई देशकै विभिन्न ठाउँमा हामीले यो विकास गर्न सक्छौँ। किनकि च्याउको प्रजाति पनि त्यति नै फरक छ कि जुन 4 डिग्री सेल्सियसदेखि 36 डिग्री टेम्परेचरमा पनि च्याउ उत्पादन गर्ने प्रजातिहरू नेपालमा विकास भइसकेको छ। र यसलाई चाहिँ अब व्यावसायिकरण गर्ने सवालमा यो राम्रोसँग उत्पादन गरेको खण्डमा चाहिँ निश्चित रूपमा च्याउ एउटा पेसाले पनि नेपाल र नेपालीको नै एउटा भविष्य सुनिश्चित हुन्छ भन्ने हाम्रो आँकडा छ।
च्याउ खेतीको हरेक पाटाहरूलाई गौण रूपमा अध्ययन तथा अनुसन्धान गर्दै आफ्ना सदस्यहरूलाई दक्ष बनाउँदै लगी च्याउ खेतीका माध्यमबाट उनीहरूको आर्थिक तथा सामाजिक अवस्था माथि उठाउने अभियानमा जुटेको चन्द्रागिरी नगरपालिका वडा नम्बर 17 बलम्बुमा रहेको बलम्बु च्याउ सहकारी संस्थाले हालसम्म गर्दै आएको कार्यहरू प्रशंसनीय रहेका छन् नै। आगामी समयमा पनि सदस्यको हितमा सञ्चालन गरिने हरेक कार्यले यसरी नै सफलता पाउँदै जाउन्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईका प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।